महेन्द्रनगरका चोक चोकमा राखिएका राष्ट्रिय विभूतिका शालिग ठम्याउनै मुस्किल, न अनुहार मिल्छ न। राष्ट्रका लागि विशेष योगदान गरेका व्यक्तिको पहिचान नयाँ पिँढीले सहजै पाउन् भन्ने उद्देश्यले राष्ट्रिय विभूतिका शालिग राख्ने गरिन्छ। तर महेन्द्रनगर बजारका चोक चोकमा राखिएका साना र अनुहार नमिलेका शालिगले सम्बन्धित व्यक्तिको योगदानको भन्दा पनि प्रशासनको गैर जिम्मेवारीलाई उजागर गरेको छ।
महेन्द्रनगर बजारको मुख्य चोकमा मदन भण्डारीको शालिग राखिएको छ। आधा कदभन्दा पनि सानो यो शालिग हेरेर जो कोहीले मदन भण्डारी भनेर चिन्न मुस्किल पर्छ। बजारका अन्य चोकमा राखिएका विभूतिका शालिगको अवस्था पनि यस्तै छ। विशिष्ट व्यक्तिको आकृति प्रष्ट नभएका शालिगले सहरको शोभा बिगारेको छ।
जुन किसिमको कद राखिएको छ, जस्तो किसिमको तस्बिर देखिन्छ, त्यो आफैमा त्यति उपयुक्त छ जस्तो लाग्दैन। किनभने यो त सहरको सौन्दर्यीकरणको लागि पनि मुख्य मुख्य चौकहरूमा यस्ता महान विभूतिहरूको शालिग राखिनुपर्ने, त्यो पनि पूर्ण कदको राखिनुपर्ने, त्यो पनि अत्यन्तै सुन्दर मुखाकृति भएको, एकदम स्पष्ट भएको हुनुपर्ने।
तत्कालीन जिल्ला विकास समितिले 2058 सालमा आदिकवि भानुभक्त, पुष्पलाल श्रेष्ठ, बीपी कोइराला र मदन भण्डारीको शालिग एकै वर्षमा स्थापना गरेको थियो। त्यस्तै शहीद दशरथ चन्दको शालिग भने 2048 सालमा निर्माण गरेको हो। शहीद दशरथ चन्द बाहेक अन्यको शालिग ठम्याउन मुस्किल पर्छ।
यो 54 सालमा निर्वाचित भएपछि हामीले बनाएको, तर यसलाई यो ढलोटमा बनाइयो। ढलोटमा बनाउँदा अलिकति महँगो हुने र त्यो त्यतिखेरको स्थानीय तहको सरकारले थेग्न पनि नसक्ने आर्थिक स्थिति, थेग्न पनि नसक्ने, एउटै मूर्तिलाई 1 लाखभन्दा बढी लाग्ने त्यतिखेरको स्थिति भएको कारणले हामीले त्यसलाई चाहिँ अब अर्धकदको बनाउने हिसाबले गरेको हो।
स्थानीय पार्कभित्र भीमदत्त पन्तको शालिग पनि राखिएको छ। चोकका नामले विभूतिका शालिग पहिचान गर्नुपर्ने अवस्था छ। सस्तो लोकप्रियताका लागि विभूतिको व्यक्तित्व र आकृति नै बिर्सेर शालिग बनाइनु ठिक होइन। त्यसैले विभूतिको जीवनी र योगदान समेत उल्लेख गरेर पूर्ण कदसहितका शालिग राख्न सके विभूतिको उच्च सम्मान र आदर्शको कदर हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
विभूतिको व्यक्तित्व र आकृति नै बिर्सेर शालिग बनाइनु ठिक होइन। अनुहारै नमिलेका शालिगले सम्बन्धित व्यक्तिको उपहास गरिरहेको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान पुगोस्।